नायिका पूजा शर्मा नेपाली चलचित्र क्षेत्रकी बहुचर्चित नायिका हुन्। केही न केही कारणले चर्चामा आइरहने नायिका मध्येको एक नायिकामा गनिन्छन् नायिका पूजा शर्मा। 30 अप्रेल 1992 मा सिन्धुपाल्चोकमा जन्मिएकी पूजा एकल आमाले हुर्काएर पढाएकी छोरी हुन्। पूजालाई आफ्नो बुवाप्रति कुनै पनि प्रकारको माया मोह नै छैन। कारण हो उनका बुवाले सानोमा साथ नदिनु, आमालाई एक्लै छोड्नु र अर्को विवाह गर्नु हो। जसकारण उनी बुवा भन्ने शब्दसँग नजिकिन मन पराउँदिनन्। यहाँसम्म कि विवाह जस्तो समारोहमा जहाँ बुवाको महत्त्वपूर्ण जिम्मेवारी हुन्छ त्यसमा पनि उनले आफ्नो बुबालाई बोलाएकी थिएनन्। पूजाको बुवाको चाहना थियो मेरो सन्तान एउटा छोरा भएर जन्मियोस्, तर भगवानलाई पनि त्यो मन्जुर थिएन र छोरा हुने आशामा बसेका बुवाको सपना अधुरै रह्यो। पूजा जन्मेपछि भने उनका बुवाले पूजा र उनकी आमामाथि अत्याचार गरे। त्यसपछि पूजा र पूजाको आमालाई छोडिदिए र आज पूजा जहाँ छिन् यो स्थानसम्म आइपुग्दा उनकी आमाको नै then रहेको छ। र पूजाले यी विषयमा कुरा उठ्दा बार बार भन्ने पनि गरेकी छन्, आज म जे छु मेरी आमाका कारण छु। उमेरले 33 वर्ष पुगेकी पूजालाई हेरेर लाग्दैन कि उनी 33 वर्ष पुगेकी छन् भनेर। खेर 5 फिट 6 इन्च अग्ली पूजाको पढाइको कुरा गर्नुपर्दा ब्याचलर इन टुरिज्म गरेकी छन्। जनावर प्रेमी रहेकी पूजा उनको फेभरेट जनावर भने डग रहेको छ। पूजाको रिलेसनसिपको कुरा गर्नुपर्दा भर्खरै मात्र प्रेमी युद्ध बानियासँग उनको विवाह भएको छ। उनका श्रीमान पेसाले एक जिम ट्रेनर पनि हुन् भने उनी व्यावसायिक पनि रहेका छन्। भर्खरै मात्र विवाह गरेकी पूजा भने आफ्नो वैवाहिक जीवनमा रमाइरहेकी छन्। अब कुरा गरौँ पूजाको फिल्म करियरको। नेपाली फिल्म थ्री लभर्सबाट ठूलो पर्दामा पाइला चालेकी उनले यो चलचित्रबाट भने सफलता पाउन सकिनन्। त्यसपछि भने पूजाले मधुमास भन्ने चलचित्र गरिन्, तर सोचे जस्तो भएन। तेस्रो मुभीको नाममा उनले अझै पनि भन्ने चलचित्रमा काम गरिन्। उक्त चलचित्रले पनि पूजालाई सफलता दिलाउन सकेन। जब पूजाले 2016 मा नायक प्रदीप खड्कासँग प्रेमगीत भन्ने चलचित्रमा काम गरिन्, त्यसपछि भने उनले चलचित्र क्षेत्रमा पछाडि फर्केर हेर्नु परेको छैन र अहिले पनि उनलाई प्रेमगीतकी गीत भनेर दर्शकले चिन्ने गर्दछन्। चलचित्रपछि पूजाको आम्दानीको पनि कुरा गरौँ। उनको आम्दानीको कुरा गर्नुपर्दा चलचित्र त छँदै नै छ, त्यसका अलावा पूजाले मुभी निर्माण र व्यवसाय सञ्चालन गरेर पनि राम्रै पैसा कमाउने गरेकी छन्, जसका कारण पूजाले आफ्नै पैसाले बनाएको एउटा सुन्दर घर रहेको छ भने साथसाथै उनले आफ्नै पैसाले गाडी समेत किनेकी छन्। त्यस्तै अहिले उनले जुन धुमधामका साथ विवाह गरिन् त्यो पनि उनले आफैले कमाएको पैसाले गरेकी छिन्। अहिलेको समयमा पूजा नेपालको टप 5 नायिकाको लिस्टमा गनिने गर्दछिन्। बेहोराले चञ्चल स्वभाव रहेकी पूजा त्यत्तिकै भावुक पनि छन्। सानो सानो कुरामा खुसी र आँसु बगाइहाल्छिन्। पूजाले केही नेपाली अवार्ड समेत आफ्नो नाम गरेकी छन्। सिन्धुपाल्चोकको एउटा सानो गाउँबाट आएकी पूजा अहिले सबैले चिन्ने नाम बनाउन सफल भएकी छन्। भनिन्छ नि, मेहनत गरे सबै काममा सफलता मिल्छ, त्यस्तै भएको छ नायिका पूजा शर्माको हकमा पनि। उनको मेहनतले रङ ल्याएको छ।